दिपेन्द्र सिंह ऐरी नेपालका प्रमुख अलराउन्डरमा गन्ने व्यक्ति हुन्। उनले 2018मा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए र त्यसपछि नेपाली क्रिकेटका लागि महत्त्वपूर्ण योगदान दिएका छन्। प्रारम्भिक करियर। दिपेन्द्रको क्रिकेट यात्रा स्थानीय क्लब स्तरबाट सुरु भएको थियो, जहाँ उनले आफ्नो प्रतिभा र क्षमता देखाए। उनले विभिन्न क्लबहरूमा खेल्दै आफूलाई चिनाउन सफल भए र त्यसपछि राष्ट्रिय टोलीमा समावेश भए। क्लब। दिपेन्द्र सिंह ऐरी नेपालमा सिद्धार्थ क्लबको सदस्य छन्। यहाँ उनले क्लब स्तरमा उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्रिय टोलीका लागि मौका पाएका हुन्। अन्तर्राष्ट्रिय करियर। उनले नेपालका लागि विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिएका छन्, जसमा एसिया कप, टी20 विश्वकप क्वालिफायर र अन्य द्विपक्षीय श्रृङ्खलाहरू समावेश छन्। उपलब्धिहरू। रन र विकेट। उनले हालसम्म टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा उल्लेखनीय रन र विकेटहरूको सङ्ख्या प्राप्त गरेका छन्। छिटो 50। उनले 9 बलमा 50 रन बनाउने विश्व रेकर्ड कायम गरेका छन्, जुन नेपाली क्रिकेटमा एक ऐतिहासिक क्षण हो। दिपेन्द्र सिंह ऐरीको निरन्तर प्रयास र उत्कृष्टता नेपाली क्रिकेटको भविष्यमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। उनका लागि यो एक गर्वको यात्रा हो र उनले आफ्नो देशको क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा सम्मान दिलाउने अपेक्षा गरिएको छ। प्रारम्भिक जीवन। दिपेन्द्र सिंह ऐरीको जन्म 2000मा नेपालमा भएको थियो। सानै उमेरदेखि क्रिकेटप्रति गहिरो रुचि राख्ने उनले स्कुलका खेलहरूमा भाग लिँदै आफूलाई क्रिकेटमा स्थापित गर्न थाले। Club career. Siddhartha club. Airi Siddhartha क्लबका एक प्रमुख सदस्य हुन्। उनले क्लब स्तरमा उत्कृष्ट प्रदर्शन गर्दै चाँडैमै राष्ट्रिय टोलीमा स्थान बनाउन सफल भए। क्लबको तर्फबाट उनले विभिन्न राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिएका छन् र उत्कृष्ट प्रदर्शन गरेका छन्। राष्ट्रिय टोलीमा डेब्यू। अन्तर्राष्ट्रिय डेब्यू। दिपेन्द्रले 2018मा नेपाल राष्ट्रिय टोलीमा डेब्यू गरे। उनले 2018को टी20 विश्वकप क्वालिफायरमा आफ्नो पहिलो खेल खेलेका थिए। प्रमुख उपलब्धिहरू। टी20 अन्तर्राष्ट्रिय क्रिकेट। उनले 60 भन्दा बढी टी20 खेल खेलेका छन् र यहाँसम्म उनले 800 भन्दा बढी रन बनाएका छन्। उनले 30 भन्दा बढी विकेट पनि लिएका छन्।